मन्त्रिपरिषदको बैठकले धारा 76(5) को प्रावधान अनुसार सरकार गठनको प्रक्रियामा अघि बढ्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले सो निर्णय गरेको हो। अघिल्लो हप्ता मात्रै संविधानको धारा 76(3) अनुसार केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका थिए। अब विश्वासको मत नलिने र संविधानको धारा 76(5) अनुसार सरकार गठन गर्ने दिशामा अघि बढ्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिए। उनले प्रधानमन्त्रीले विश्वासको मत नलिने बताए। प्रधानमन्त्रीले राजीनामा दिने विषयलाई पनि उनले अस्वीकार गरे। संविधानको धारा 76(3) अनुसार नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत पाउन नसकेमा धारा 76(5) मा प्रतिनिधि सभाको कुनै सदस्यले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। यसैगरी मन्त्रिपरिषदको बिहिबारको बैठकले जेठ 9 गते संघीय संसदको अधिवेशन आह्वान गर्न सिफारिस गरेको छ। संविधानमा जेठ 15 गते संघीय संसदमा बजेट वक्तव्य पेश गर्नुपर्ने व्यवस्था छ। बजेट नियमित अधिवेशनमै पेश हुने आजै परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताएका थिए। तर बजेट अघि प्रस्तुत गरिने नीति तथा कार्यक्रम अझै अनिश्चित बनेको छ।